यदि लेख्य परम्परा छ भने सबैको चाहिँ हामी चाहिँ यो ट्रान्सलेट गरेर अनुवाद गर्नेछौँ। आज हामीसँग अस्ति जारी गरेको एउटा नेपाली भाषाको बाहेक अझै 11वटा भाषाको हामीले उ छ, यसको हामीले यहाँ अहिले उ गर्नेछौँ। र यसबाट सँगसँगै हाम्रो चाहिँ सन्देश चाहिँ के हो त भन्दाखेरि, जस्तो विश्वमा अहिले चाहिँ लन्डनमा मात्रै छ त्यो अन्तर्राष्ट्रिय भाषाहरूको बारेमा अध्ययन हुने चाहिँ एउटा युनिभर्सिटी छ होइन। त्यहाँ पनि 6500 जतिले पढ्छन्, तर 130-35वटा देशबाट पढ्छन् कि। र हामीले आजको यो प्रसङ्गमा पहिल्यैदेखि जोडेको यो निर्वाचन सन्दर्भभन्दा पनि बाहिर हाम्रो मूल्य मान्यतै के छ भने, जस्तो नेपालको चाहिँ जुन उहाँ त्यो पहिला के महेन्द्र संस्कृत थियो, पछि अहिले नेपाल संस्कृत भयो होइन दाङमा, त्यो चाहिँ अहिले 2500को विद्यार्थीको एउटा युनिभर्सिटी भएर बसिराखेको छ क्या। त्यसलाई हामीले चाहिँ के प्रस्ताव गरिराखेका छौँ भन्दाखेरि, तपाईँको त्यो भाषा, त्यो चाहिँ विश्वविद्यालयलाई नेपालको बहुभाषिक विश्वविद्यालयको रूपमा परिणत गरौँ। त्यसो भयो भने जस्तो लन्डनको जुन त्यो SOAS भन्ने चाहिँ त्यो जुन विश्वविद्यालय छ होइन, युनिभर्सिटी छ, त्यहाँ संसारको चाहिँ 125 भनौँ न 135 देश भनेपछि यो संसारभरि नेपालीहरूमा नेपालका भाषाहरू हुन् होइन, 130-35 भन्दा बढी भइसकेको अवस्था छ। यो सबै भाषाहरूलाई हामीले त्यहाँ अध्ययन गर्ने गराउने सँगसँगै चाहिँ त्यो संस्कृतिलाई बुझ्ने र हामीले के बुझेछौँ भने भाषालाई देशले राज्यले के बुझ्यो एउटा कन्भर्सेसनको कुरा मात्रै बुझिराखेको छ क्या। तर त्यो नभएर भाषा भनेको चाहिँ के हो भन्दाखेरि त्यो समुदायको मनोविज्ञान हो, समुदायको दर्शन हुन्छ, त्यहाँ समुदायको संस्कृति हुन्छ, समुदायको चाहिँ अर्थ प्रणाली समेत जीवन पद्धति नै त्यहाँ हुन्छ क्या। त्यसले गर्दा कुनै भाषाको अध्यापन गर्नु भनेको त्यो समुदाय त्यो समाजको यावत कुराहरू बुझ्नु जान्नु पनि हो होइन। यो चाहिँ दृष्टिकोणलाई आधार मानेर हामीले चाहिँ अहिलेको प्रस्ताव भन्दाखेरि हाम्रो नेतृत्वमा बन्ने सरकार मात्र होइन कि अगाडि नै पनि कसैले चाहन्छ भने हामी गरौँ भने त्यो भनेछौँ। र नेपाल संस्कृत विश्वविद्यालयलाई नेपाल बहुभाषी विश्वविद्यालयको रूपमा गरेर कम्तीमा अहिलेको त्यो 2100 2500 विद्यार्थीको ठाउँमा हामीले 1 लाख 1.5 लाख विद्यार्थीहरूले विश्वभरबाट आएर त्यहाँ चाहिँ हाम्रो नेपालका भाषाहरू बुझुन्, त्यो भाषाको माध्यमबाट यहाँको संस्कृति बुझुन्, समुदायको चाहिँ मनोविज्ञान बुझुन्, जीवन पद्धति बुझुन् भन्ने आह्वान हो। र यस क्रममा मैले भने लेखे परम्परा हुनेको यो हुन्छ, नहुनेलाई हामीले चाहिँ श्रव्य सुन्ने चाहिँ उसको रूपमा पनि परिणत गर्नेछौँ भन्न चाहन्छु। र आजको हाम्रो साथीहरू जुनलाई म के भन्छु भने जुन हामीले यो देखाउँदा एक एक प्रति यो पनि दिनेछौँ। यो सबै यहाँ हाम्रा केन्द्रीय साथीहरू हुनुहुन्छ, केन्द्रीय समितिको तर्फबाट सबैले एक एकवटा यो भाषासँग सम्बन्धित यो चाहिँ उ गरिदिनु हुनको लागि म
तर्फबाट संस्कृत र चाहिँ यो खाम
ल यो चाहिँ हाम्रो पाली भाषा है। यहाँ चाहिँ मातृभाषामा नेपालमा प्रचलित विभिन्न भाषाहरू, सम्पर्क भाषाहरू, अन्तर्राष्ट्रिय भाषालाई पनि सम्पर्क भाषाको रूपमा मानेर सँगसँगै मातृभाषाहरू सबै छन् र समग्रमा नेपालमा प्रचलित सबै भाषाहरूमा अनुवाद गर्ने हाम्रो चाहिँ लक्ष्य छ। यो चाहिँ
यो संस्कृत भाषा
है। ल
अरूलाई
ल आउनु साथी, ल ल यो विभिन्न छ।
ल जानुस्, ल ल उपाध्यक्षज्यूहरू जानुस्, जानुस् ल।
जानुहोस् जानुहोस्
ल साथीहरूलाई आग्रह गर्छु।
जानु न, त जानु न सचिवज्यूहरू जानुहोस् न।
एक कुन्टा खोल्नु न।
एक एकवटा खोल्नु न।
यो हाम्रो तामाङ भाषा मैले पनि खोलेँ है। ल यो हाम्रो हो मैथिली भाषा।
यो हाम्रो क्युआरमा 12वटै उसको चाहिँ ऊ छ।
ल सचिवज्यू जानु।
यो एक साथीहरूलाई चाहिँ नास्ता खाँदै गर्दा दिउँला यो चिया सिया
ल खोलो खोलो, सदस्यहरू पनि जानु न त्यहाँ।
ल यता आउनुहोस् केन्द्रीय साथीहरूले एक एकवटा समाउनु। एउटा तपाईँ उहाँलाई मैथिली दिनु,
यो खोल्नु न।
म शेर्पाङ यहाँ।
एउटा यो अगाडि फोटो खिच्नु पऱ्यो समातेको।
होइन, एक एकवटा समाएर दिनु होला हो कसो हो।